त रिपिट भइरहेछ। सर्टेन एउटा अब प्याटर्न छ, हजुरहरूले पत्ता लगाएर 95th पोजिसनमा कुन वर्ड अथवा कुन लेटर हुन्छ। ल, हजुरहरूको समय 3 मिनट। हेलो, कान्छे। यो पब्लिक। हजुरहरूले त्यो प्याटर्न चाहिँ हेर्नु होला सुरुमा है। मैले पनि प्याटर्नलाई जोड दिइरहेको छु। सर्टेन। ओके। हजुर। अरू ग्रुपकोले पनि भन्नु होला एकचोटि। हजुरको भन्छ, हजुर के भन्नुहोस्? जे, ओके। यता हजुरहरूले एन भन्नुभएको छ, यता जे। हजुरहरूको के होला एन्सर? हजुर। त्यो गनेर चाहिँ नगर्नु होला है। त्यही भएर टाइम 3 मिनट मात्रै हो। ल, अब 1 मिनट छ हजुरहरूको। यता पनि एन भन्नुभएको छ, दुईवटा ठाउँबाट एन आएको छ, यता जे आएको छ। अरू? ल, 1 मिनट बाँकी छ। अब म क्वेसन एन्सर रिभिल गर्न गइरहेको छु। हजुर, हजुर। त्यो चाहिँ 95th भनेको A first, B second, B third, B fourth, त्यसरी प्रत्येकको पोजिसन हो। तर त एउटा सर्टेन प्याटर्न पनि छ, हजुरहरूले त्यसलाई केयर गर्नुपर्ने हुन्छ। हेर्नु होला, किनभने हामी टपिकै सिक्वेन्सियल सिरिज छ। Okay, so I want to reveal the answer. ल, एन, तिनवटा ग्रुपले एन भन्नुभएको छ। यता ग्रुपको मलाई एन्सर, यता कसले भन्नुभयो अझै? एन भन्नुभएको छ, अरू? ल, ठिकै छ, म एन्सर देखाइदिन्छु। एन नै हो। कसरी भन्दाखेरि सर, नेक्स्ट गर्नु। त्यो हजुरहरूले फर्स्ट नेचुरल नम्बरको सम हजुरहरूलाई थाहा छ होला, होइन? त्यो हामीले Sn n by 2, 2a plus n minus 1 d गरेर पनि निकाल्न सकिन्छ, अथवा direct m n plus 1 by 2 गरेर पनि गर्न सकिन्छ। अनि त्यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। 13th भनेको छ, 13मा 91 मात्रै आएको छ। 13 भनेको तपाईँहरूले एबिसिडी गर्नुभयो भने एमसम्म पुग्नुहुन्छ, एबिसिडी गर्नुभयो भने 13मा एम पुग्छ। 91 त हामीलाई चाहिएको छैन, हामीलाई त 95thको चाहिएको छ। त्यही कारणले एक स्टेप बढायो भने यो लगभग लगभग के हुन्छ, 95को आसपास आउँछ कि आउँदैन? आउँछ नि। त्यही कारणले हामीले 14 भनेको एबिसिडी गर्दै गयौँ भने 14 भनेको एन आउँछ। त्यही कारणले हाम्रो एन्सर चाहिँ, यसको एन्सर चाहिँ एन हुन्छ है त। ओके, सो अब हामीसँग टाइम धेरै पनि छैन, त्यही कारणले लेट्स अगाडि जाउँ हामी। यसमा हजुरहरूले एउटा क्वेसन यसरी नै डिजाइन गर्नुपर्ने हुन्छ। यो पनि मैले बुककै क्वेसन ल्याएको छु, तर अलिकति मैले यसमा चाहिँ यसलाई इलाबोरेट गराएको छु र according to that question I have designed six questions based on Bloom's taxonomy. छवटा क्वेसन छ त्यहाँ, रिमेम्बरिङदेखि क्रिएटिङसम्म छ।
हजुरहरूले पनि यसरी नै क्वेसन एउटा डिजाइन गर्नुहोला र त्यो ब्लुम्स ट्याक्सोनोमी फलो गर्दै त्योसँग एउटा रियल लाइफ क्वेसन बनाएर त्योसँग रिलेटेड छवटा क्वेसन डिजाइन गर्नुहोला। ओके, हजुरहरूलाई यो चाहिँ 6-7 मिनटमा क्वेसन डिजाइन गर्नुहुन्छ भन्ने मलाई एकदम विश्वास छ, किनभने समयको पाबन्दी, समय एकदमै कम छ हामीसँग यो सेकेन्ड सेसनको। सो 5-6 मिनटमा हजुरहरूले क्वेसन ठिकै खालको बनाउनु हुँदा पनि हुन्छ। मेनली चाहिँ हजुरले त्यो छवटा क्वेसनलाई चाहिँ अर्डर अनुसार, जे छ अर्डर, लोवर अर्डरदेखि हायर अर्डरसम्मकै क्वेसन, त्यसलाई चाहिँ अलिकति बढी फोकस गर्नुहोला। हजुरहरूले अब त्यहाँ अनै छ, हजुरहरूले यसो सोर्सको युज गर्नुभयो पनि हुन्छ, तर एआईले चाहिँ प्रयोग नगर्नु होला होइन, डेटा चाहिँ लिन पाउनुहुन्छ कुनै। यसमा चाहिँ हजुरहरूको एकदमै एक्टिभ सबैजना एउटा ग्रुपमा चारजना पाँचजना हुनुहुन्छ। त्यो कारणले अघि पनि मैले दोहोऱ्याएँ, त्यो क्वेसन डिजाइन गर्दा चाहिँ एकजनाले एउटा क्वेसन चाहिँ डिजाइन गर्नुभयो भने, किनभने यहाँ त लर्निङ हो, सबैजना लर्न गर्नको लागि आएको हो, हामी पनि सिक्नको लागि आएको हो। त्यही कारणले एउटा क्वेसन चाहिँ हजुरहरूले डिजाइन गर्नुभयो भने एकदमै टाइम पनि हाम्रो विदिन टाइममा पनि सक्थ्यौँ र पार्टिसिपेसन एकदमै होइन, लर्निङ सबभन्दा लर्निङ चाहिँ बढी हुन्थ्यो। त्यही भएर हजुरहरू सबैजना मिलेर क्वेसन डिजाइन गर्नुहोला। ओके, हजुरहरूको अब 2-3 मिनट बाँकी छ। सायद त्यसपछि हामी फेरि सेयरिङ गर्दै यसलाई सल्भ गर्छौँ।
यसपछिको हाम्रो त्यो जुन क्विजेस छ, हजुरहरू खाजा खाँदै म हेर्दै सिकाउँछु म है। त्यसको लागि 15 देखि 20 मिनट हजुरहरूले पनि त्यहाँ मसँगसँगै गर्नुहुन्छ। त्यसको लागि चाहिँ ल्यापटप भएको भए चाहिँ राम्रो हुन्थ्यो। ल्यापटप ल्याउनु भएको छ भने हजुरहरूले एमसिक्यू क्वेसन 10 वटा जति त्यहाँ बनाउनु होला, अथवा त्यसलाई चाहिँ एआईको हेल्पबाट पनि गर्नु होला। त्यो एमसिक्यू क्वेसनलाई हामीले क्विजेसमा हालेर कसरी डिजाइन गर्ने भनेर म हजुरहरूलाई फेसिलिटेट गर्छु यसपछि। Okay, thank you so much sir. ल, हाम्रो यता ग्रुपले एकदमै एकदम एक्टिभ तरिकाले क्वेसन पनि डिजाइन गरिसक्नु भएको छ। ओके, यता म्यामहरूले पनि सक्नै लाग्नु भएको छ। यता पनि सरहरूले सक्नु भइसकेको छ लगभग लगभग। यता पनि लगभग सिद्धिसकेको छ। ओके, हजुर, ओके, हजुरले गर्नुहुन्छ, सर हेर्नुहोस्। सरहरू पनि यसलाई हजुरहरूको आइसक्यो, यहाँ हजुरहरूको एक्जाम आइसक्यो है, गर्नु होला। ओके। सरहरूले सल्भ गर्नु होला। र यो सल्भ गर्दा चाहिँ हजुरहरूको 5 मिनट टाइम। सो 5 मिनटमा पाँचजना हुनुहुन्छ एउटा ग्रुपमा, एक एक मिनट लगाएर हजुरहरूले 5-6 मिनटमा गर्नुहुन्छ भन्ने मलाई एकदम विश्वास छ। ओके, सो हजुरहरू सर मलाई यो दिनुहोस् ल, यो हजुरले गर्नुहोस् ल। ओके, सरहरूले यो गर्नु होला। ए, ओके, सर यो दिनुहोस् मलाई। ओके, यसलाई चाहिँ हजुरहरूले 5 देखि 6 मिनटभित्रमा सल्भ गर्नु होला। र यसमा चाहिँ सल्भ गर्दा चाहिँ हजुरहरू सबैजना मिलेरै सल्भ गर्नु होला।
हजुरहरूको अब लगभग 2-3 मिनट मात्रै छ। हाम्रो 2:30देखि हामी खाजाको टाइम रहेको छ 2:30 बजे। सो हजुरहरूले 2:30 बजेभन्दा अगाडि, अब 2-3 मिनट बाँकी छ हजुरहरूको। सो 2-3 मिनटमा हजुरहरूले सक्नुहोला। यसपछि हामी खाजा खाँदै एउटा क्विजेस भन्ने एउटा इन्टरेक्टिभ टुल छ, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने म हजुरहरूलाई फेसिलिटेट गर्नेछु। ओके, हाम्रो यो ग्रुपले, ग्रुप थ्रीले सक्नु भइसकेको छ। हजुरहरूको 2 मिनट बाँकी छ, अब 2-3 मिनट बाँकी। त्यसपछि ग्रुप टूको को हुनुहुन्छ? ग्रुप टू, ए, यो क्वेसन नम्बर 6 यहाँ बुझाउनु सक्नुहुन्छ। हेर्नुहोस्। ओके, हुन्छ, ठिक छ, thank you. दुईवटा ग्रुपले गरिसक्नु भएको छ। अब लगभग लगभग हाम्रो टाइम पनि सकिसकेको छ र हजुरहरूले मलाई जति गर्नु भएको छ त्यति दिनुहुँदा पनि हुन्छ। ओके, हाम्रो अर्को ग्रुपले पनि सक्नु भएको छ। दुईवटा ग्रुप रहनु भएको छ। ओके, म्यामहरूले पनि सक्नु भएको छ। एउटा ग्रुप रहनु भएको छ अब। ल, हजुरहरूको लगभग टाइम सिद्धिसकेको छ। Okay, thank you so much. हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यो सेकेन्ड फेजको चारवटा एक्टिभिटीमा हजुरहरू एकदमै एक्टिभ तरिकाले सहभागी हुनुभएकोमा हजुरहरूलाई मेरो तर्फबाट र हाम्रो ग्रुपको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद। अबको हाम्रो समय ब्रेक, यो खाजाको समय भएको छ। त्यसपछि हामी खाजा खाँदै खाँदै गर्दाखेरि नै म हजुरहरूलाई यो क्विजेस जुन हाम्रो अनलाइन इन्टरेक्टिभ टुल छ, कसरी चाहिँ हामीले स्टुडेन्टहरूलाई क्लासमा कम्प्युटर ल्याबमा लगेर खेलाउन सकिन्छ भन्ने कुराहरू म यहाँ सिकाउँछु हजुरहरूलाई। हजुरहरू खाँदै हेर्नुहुँदा पनि हुन्छ। र यदि ल्यापटप ल्याउनु भएको छ अथवा मोबाइल ल्याउनु भएको छ भने मोबाइलबाट पनि गर्न चाहिँ अलिअलि सकिन्छ, तर ल्यापटपबाट चाहिँ सजिलो हुन्छ गर्नुभयो भने। ओके। यो हाम्रो ल्यापटपमा चाहिँ यसरी यो देखाउन मिलेन, त्यही कारणले म हजुरहरूलाई यहाँबाटै स्मार्ट बोर्डबाटै देखाउँछु यसमा चाहिँ।
भोलि म रेस्ट गर्छु, कलेजमा नआउन सक्छु भोलि। पर्सि आउन सक्छु है, पर्सि मर्निङ आउँछु यहाँ कलेज। हजुर।
त्यहाँ छैन अरे, त्यो अफ भएको त्यो अनै छैन।
चार्ज।
त्यो टाइममा म्युजिक आएर पर्छ नि।